राख्ने ठाउँ राख्नु कतातिर राख्ने फेरि?
हेलो लासो फ्याफुल्ला जोरले टसिडेले दर्शन नमस्ते, welcome back to our vlog guys. हामी नेपालीहरूको महान चाड आज चाहिँ भाइटिकाको उपलक्ष्यमा हामी भाइटिका लाउन गइरहेको छु। तिमी हजुरहरूले देख्न सक्नुहुन्छ काव्य छेत्री मेरो प्यारी जीवनसाथी।
हेलो गाइस, नमस्ते। आज हामी भाइटिका लगाउन जाँदैछौँ र अब हामी रेडी भएर यहाँ भाइटिकाको कार्यक्रम सुरु भइरहेको छ, हेर्न सक्नुहुन्छ तपाईँहरूले।
ओके, अनि ऊ चाहिँ मेरो प्यारी बहिनी इलेन राम जमुना है, हामी चाहिँ ट्विन्स। मेरी प्यारी बहिनी केही भन्नु छ तिमीले पनि? लु।
हेर्दै गर्नु होला हाम्रो ब्लग एकदम रमाइलोसँग
ह्याप्पी भाइटिका।
अपडेट गर्नेछौँ हामी भिडियोहरू।
ह्याप्पी भाइटिका सबैजनालाई।
अहिले चाहिँ अलिक ढिलो भइसकेको छ हाम्रो यता साइड, नेपालको साइडले चाहिँ अब धेरै नै ढिलो भइसकेको छ।
काटिसक्यो नि।
ल,
अब
यो चाहिँ भाइटिकाको सजावटहरू हो। अब केही कमी त होला होइन, परदेशमा बसेर पनि हामी ऊ छ, यहाँ रेडी गर्दैछ सबैजना होइन।
पूजा भइहाल्छ है।
मेरी प्यारी बहिनीले पनि रेडी गर्दैछ। यता चाहिँ पूजा गर्ने ठाउँ भयो भने तपाईँहरूले यो सेल देख्न सक्नुहुनेछ, अन्डा होइन, यो चाहिँ आलु र सिमी।
बहिनीले चाहिँ रामको लागि पूजा गर्ने र मैले चाहिँ मेरो दाईहरूको लागि पूजा गर्दैछु।
ल
अनि दाईहरू हुनुहुन्न, ओखरहरू फुटाएर र मैले फुटाइदिनेछु दैलोमा राखेर।
ओके,
म चाहिँ अब टिका लगाइदिन पाएँ होइन, सो मैले टिका लाउँदैछु बहिनीको हातदेखि। त्यही हो, अब हेर्दै गर्नु होला, हामी पूजा गर्छौँ।
पूजा हुँदैछ है।
बहिनीले मलाई टिका लगाइदिँदैछ। अनि अब बिस्तारै बिस्तारै। अब फुटाउने मेरो दाईहरूको लागि मैले अखर फुटाउँदै जाँदैछु र अनि दियो पनि बालिदिँदैछु।
ओके,
अनि अब जति पनि शत्रुहरू छन्, जति पनि अब दुःख सुखहरू त अब जिन्दगीको दुई पाटा हो होइन। सुखहरू सात डाँडा काटेर आओस् अनि दुःख जति सात डाँडा पारी हटेर जाओस्, शत्रुहरू घजाम गुजुममै होस्। दाईको, राजु दाईको अनि राजेन्द्र दाईको पनि। सो त्यसै अनुसार सुख जति आओस् अनि दुःख जति सबै जाओस्, शत्रुहरू घजाम गुजुममै। अनि मेरो अमृत भाइको शत्रुहरू सबै घजाम गुजुममै होस्। अनि यो चाहिँ प्रिन्स र प्रिजेनको लागि, उनीहरू पनि शत्रुहरू घजाम गुजुममै होस्।
हाम्रो चाहिँ टिकाको कार्यक्रम सुरु हुन गइरहेछ। तपाईँहरूको पनि भाइटिका कस्तो भयो होला? सबैको निधार खाली नहोस् आजको दिनमा, सबैको मनोकामना होस्।
दामी हो।
अनि तैँले पनि गर्नुपर्छ है।
निधारमा पनि लाउनु पर्छ भन्छ।
सबै लगाइदिनु अरे।
सल राम्रोसँग मिलाउनु भन्दैछ दिदीले। ऊ यहीँ हुनुहुन्छ ऊ।
यहीँ छु
चाङले त भिडियो बनाउनु पर्यो।
म, भिडियो बनाउँदैछु।
चाङ भनेको चाहिँ बुहारी, बुवा।
1 2 3।
ल
नाकमा पुस्नु त।
त्यही भएर त मैले अलिकति पानी डसाइदियो भनेको।
होइन होइन होइन, नगर्नु दिनु।
होइन, पानी के हुन्न, तिहारको चिन्ह।
अँ हो त, हाम्रो तिहार।
मिठामा हाल्यो भने त अरेन्जको सट्टा त योपालि त ग्लिटर पो रहेछ।
ए
अन्त किन्नु पर्ने नि त्यो त, अनि छुट्टै किन्नु पर्ने। हाम्रो
हजुर।
खै दिदीलाई देखा न। नाना नाना भनेको चाहिँ दिदी है। हजुर
राम अरे।
मिठो भयो।
खै दिदीलाई। आजको भाइटिकामा चाहिँ एकदम खुसी लाग्यो।
सँग मनाएँ।
सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूको मन कसैको निराश नभओस्, सबैको निधार यसरी नै भरिरहोस्, सबैको जिन्दगीमा यो रङ्गी बिरङ्गी कलर जस्तै, रङ्गी बिरङ्गी रङ जस्तै हामी सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूको मनमा आगमनमा सबैको जिन्दगी होइन रङ्गी बिरङ्गी भइरहोस्। सबैलाई सुस्वास्थ्य र दीर्घायुको कामना गर्दै होइन आजको हाम्रो तिहार चाहिँ हाम्रो चाहिँ यहाँ सकाउँदैछौँ।
आजको हाम्रो यो ब्लग यता सम्पन्न।
ब्लग अझै कन्टिन्यू नै छ है गाइजहरू।
ल।
लौ झिलिमिली ए सुन हजुर भैलिनी आए आँगन।
गर्दैन।
पिङ्क
सबै ठाउँमा भराए मलाई।
मेरो प्यारो बहिनी, सधैँ यसरी टिका लाउन पाऊँ हामीले होइन। ल एक ल है लु मेरो प्यारो बहिनी।
खतरा चेक दियो कि।
भाइटिकाको गिफ्ट फ्रम बहिनी।
बहिनी रमाइलो भयो।
र आज हाम्रो आजको तिहार टिका चाहिँ यतै सम्पन्न हुँदैछ। अब खानाहरू खाने, कामतिर लाग्ने।
एकदम आजको भाइटिकामा चाहिँ सबै ल गाइज हाम्रो चाहिँ
यो भिडियो चाहिँ हाम्रो आफ्टर
टिका।
खानपिन गरेपछि हो। अनि अब I hope तपाईँहरूले हाम्रो ब्लग इन्जोय गर्नुहुन्छ भनेर धेरै धेरै आशा छ। र अब
अब यस्तो, अब हाम्रो तिहारको प्रोग्राम सबै सक्यो, खाना खाने हाम्रो कार्यक्रम पनि सकिएको छ। लु बहिनी, यसरी नै आइदिनु सधैँ, होइन? सधैँ तिहारमा यसरी नै टिका लाउन पाऊँ हामी दाइ भाउजू मिलेर, होइन?
अलिकति महँगो गिफ्ट दिनु पर्यो नि, आइफोन, लेटेस्ट
त्यो त अब त्यो त अर्को तिहारमा, यो तिहारमा त महँगो महँगो गिफ्ट आइसक्यो।
तिहारमा यस्तै भयो।
अनि
तिहारमा यस्तै यस्तै भयो, हामीलाई महँगो गिफ्ट आयो। अरूभन्दा पनि बहिनी चाहिँ घाटामा परिन् जस्तो लाग्यो, हामी चाहिँ
हामी चाहिँ गिफ्टको धेरै मोटा भन्दै।
अब साथीभाइहरू, तपाईँहरू पनि इन्जोय गर्नु होला, रमाइलो गर्नु होला, सुस्वास्थ्य रहनु होला।
महँगामा पऱ्यौँ।
अब हाम्रो यो भ्लग यतै टुङ्गाउन गइरहेको छौँ।
Don't forget to subscribe,
Like, share and subscribe our channel.
And comment.
Love you all.
Love you all. Bye bye. Bye.